के अब ससुरालतिर।
Welcome गर्नु न भ्लगमा।
Welcome to my YouTube channel भनेर भन्नु नि।
अनि हामी चाहिँ सपरिवार आज छुट्टिने दिन हो।
के बस्नु नि, के चिया खाएर जाउँ न त।
यहाँ दिदीहरू हुनुहुन्छ, गाडी पनि आए जस्तो छ मेरो यहाँ चुचुने। हामी चाहिँ अब दिदीहरू चाहिँ उता काठमाडौँतिर साइड जानुहुन्छ, हामी चाहिँ पूर्व जान्छौँ गाइज।
झऱ्यो
साथीहरू अब हामी चाहिँ लागेको यहाँ गाडी पर्खिरहेको छौँ सबैजना।
साह्रो पर्छ।
यहाँनिर हुनुहुन्छ दिदीहरू पनि छोडेर जाने। यहाँ रिया पर्छ एउटा। यहाँको फुलहरू हेर्नु न कति राम्रो हुन्छ, अर्ग्यानिक। अब यो चाहिँ भन्ने माने भन्ज्याङ ठाउँ हो क्या यो चाहिँ गाइज। यहाँदेखि गाडी आउँछ ओखलढुङ्गाबाट, अनि हामी जाने। प्यारो भदै चाहिँ यहाँ छुट्टिनुलाई अन्कनिँदैछ, जाने अरे के गर्ने हो र, गाडी नै आएन।
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me.
चाहिँ जानुभयो यो बसमा, हामी चाहिँ लाग्यौँ अब ओह्रालो भेटाएर। यो चाहिँ के पो हो? घुर्मी होइन? यो कुन नदी हो?
सुनकोसी।
यता सुनकोसी साथीहरू।
त्यहीँ जान्छ।
सुनकोसी।
सुनकोसी हो यो चाहिँ। हामी एक राउन्ड घुमेर जानुपर्ने हुन्छ।
यहाँनिर सुन पाउँछ नि,
जाने होला।
खोज्नुपर्छ सुन भनेपछि।
यहाँ झ्यालमा बसेर आफूलाई बोल्न मन आँटिसक्यो। यो चाहिँ सुनकोसी पुल हो साथीहरू। यसरी यो चाहिँ हामीलाई छोटो सर्टकट बाटो यहाँदेखि बनिँदैछ गाइस। यो बाटो चाहिँ बनिन्छ भने हामीलाई धेरै छोटो पर्छ अरे नि त, त्यही भएर।
कहिले बनेको?
साथीहरू हेर्नुहोस् त, एक राउन्ड घुमेर जानु पर्यो नि त। अब हामी यताबाट गएको भए चाहिँ नजिक हुन्छ हामीलाई। अब यहाँ घुर्मी ओखलढुङ्गा जिल्ला छोडेर हामी उदयपुर जिल्ला लागेको छैन।
हर्कपुर।
यो हर्कपुर हो, यो पारीलाई हर्कपुर भन्छ। त्यो यतालाई मात्रै घुर्मी चाहिँ त्यो हो त, त्यता हामी घुर्मी आइपुग्न आँट्यौँ साथीहरू। पानी त है यहाँ यत्रो भएको छ, सप्तकोशी चाहिँ कत्रो भएको होला र। सधैँ क्या आउने बेला यत्रो हुन्छ। ओखलढुङ्गा डाँडा कति झर्ना झर्नामा त त्यस्तै ठाउँमा देख्छु। हेर्नु भिवानले यहाँ खेलाहरू देखेको थियो कि यहाँ कतिवटा। यहाँ हामी चाहिँ चटपटे खानलाई रेडी हुँदैछ। हामी घुर्मीमा छौँ, यता देखाउनु त। अनि हामी चाहिँ अहिले घुर्मीमा आइपुगेको छौँ। हाम्रो गाडी चाहिँ परछ, खाना खानेहरू खाँदैछ। मलाई चाहिँ फेरि गाडीमा हिँड्दा खाना मन पर्दैन क्या खानुलाई, अमिलो कुरो मनपर्छ नि। खाना खान बसिरहेको छौँ। यो चाहिँ घुर्मी हो साथीहरू। यो पारीको चाहिँ ओखलढुङ्गा बजार हो। तर पिचै पिच रहेछ है, राम्रो रहेछ त उता पनि गाउँ त। ओखलढुङ्गा पारी है साथीहरू। यताबाट काठमाडौँ गइरहेको छ साथीहरू, उता चाहिँ ओखलढुङ्गा हो। तपाईँलाई ठ्याक्कै यता सिन्धुली हो फेरि उता। अनि हामी चाहिँ अहिले उदयपुरमा छौँ। पहाडहरू। साथीहरू बमिट आएर म चाहिँ मास्क धन्न किनेको रहेछ अस्ति एउटा बिरामी हुँदाखेरि लगाएर आइरहेको छु। कत्रो कत्रो पहाड।
एक त त्यसमा जाउँ न।
साथीहरू हामी चाहिँ काइकाई बजारमा आएर अहिले बसिरहेको छौँ, खाजा खानु लागेको छौँ। यहाँ खाजा बन्दैछ, मेरो छोरा यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ खाजा खाँदैछु साथीहरू। अब के कस्तो छ, अब घर चाहिँ पुग्नु लागेको छ, अब एक घन्टामा पुगिन्छ लगभग। अल्छीले गाडीमा वाक्क लागेर। फाइनल्ली साथी, अनि हामी चाहिँ हिजो घर आइपुग्यौँ। मैले त हिजोको ब्लगलाई कन्टिन्यू गर्दैछु क्या, कस्तो थाकेको थियो। अनि अहिले सबै सरसफाइ त गरिदिनु भएको थियो, तर पनि अब घरमा आएर यहाँ सरसफाइहरू गर्नु पऱ्यो। अनि सुत्यौँ खानाहरू खाएर। अनि आज चाहिँ फेरि म यहाँ आज मेरो मामा घर जानुपर्ने छ कि, अस्ति जानुपर्ने थियो, पुग्नेभन्दा अगाडि आएर जानु भनेको थियो, बाटै छेकियो। मम्मी हुनुहुन्छ यहाँ, मम्मी हाई भन्नु न, हाई भन्नु।
अनि दिनु मानेको थिएन र झेलाले दिनु भएन भने।
मेरो कोको हुनुहुन्छ, के भन्नुहुन्छ ब्लगमा कोको?
ल ल बाबु,
सबैले यो हेर्ने ब्लगमा के भन्नुहुन्छ? खै
यसरी हेर्नु पाऊँ भन्नु।
जहिले पनि शुभकामना हेर्नु, शुभकामना होस् बाबुहरूलाई।
हामी त बिहान बिहान यस्तो
डिउ खाइँदैछ बिहान बिहान।
अनि रक्सीले भन्नु अरे, मातेको छ नखाऊ भन्नु अरे दाजुलाई।
मेरो यो भ्यू चाहिँ देख्न सक्छ, मम्मी र मम्मीले प्लान्ट रोप्नु भएको हेर्नु न, क्या दामी दामी भएको छ नि। अनि यो चाहिँ मेरो घरदेखि देखिने सप्तकोशी भ्यू हो, हेर्नुहोस् साथीहरू, क्या दामी भ्यू देखिरहेको छ।
कराइदियो है। यस्तो भेषमा यस्तो कटुमा आउने
उतापट्टि चाहिँ चतरा भयो, अनि उतापट्टि चाहिँ यो मतलब यो पारी चाहिँ चतरा हो, त्यसपछि यो उतापट्टि चाहिँ धरान छ साथीहरू, नजिकै छ।
अनि त्यहाँदेखि
अनि यहाँदेखि चाहिँ देख्नुहुन्छ ब्युटिफुल, मेरो घर चाहिँ यहाँनिर छ, ब्युटिफुल भ्यू देखिन्छ यहाँदेखि चाहिँ साथीहरू। यसलाई चाहिँ जहिले डिउ नखानु भनेको डिउ खाएको खाएकै गर्नुहुन्छ, कति नखानु भन्यो खाएको खाएकै गर्नुहुन्छ, के गर्नु। मेरो यहाँ कोकुले पनि डिउ खाँदै हुनुहुन्छ। अनि यहाँ बुढो मामालाई जानुको लागि रेडी भइसक्यो, यहाँ बाउले पुऱ्याइदिनु,
अलिकति केही हुँदैन कि यति खाना यति
भरे भरे
मम्मी यहाँ रेडी हुनुहुँदैछ।
हो।
चाहिँ बुढो मामालाई जानुको लागि यहाँ रेडी भइसकेको छ, यहाँ बाउले पुऱ्याइदिनु हुँदैछ, मम्मी अगाडि जाने, त्यसपछि
जान न बिहा।
यस्तो।
हामी जाने। फेरि साथीहरू हामी चाहिँ रेडी भइसक्यो। कहाँ जानु आँट्नुभयो आज?
ससुराल हो,
ससुराल त यही हो, मामा ससुराल।
मामा ससुराल जानै पर्यो।
कोही कोही चाहिँ यहाँ ससुराल आएर यहाँ बसिराख्नु भएको छ साथीहरू। कहाँ भन्नु पऱ्यो साथीहरू, हामी चाहिँ फाइनली आइपुगेको छौँ मामाकोमा। अनि खाजाहरू खाएर बसिरहेको छौँ। अलिक मामाहरूसँग भिडियो गर्नु चाहिँ लाज लाग्छ, त्यही भएर। नाति बोजू चाहिँ यहाँ हेर्नु, बोजूलाई नछोड्ने मान्छे छ यस्तो, एउटै छोड्नु मान्दैन कोकुलाई साथीहरू। यहाँको भ्यू चाहिँ घाम टनाटन लागिरहेछ साथीहरू, यस्तो छ, देख्न सक्नुहुन्छ घाम चाहिँ पुरै यस्तो साथीहरू। यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईँले गाइज। तातो घाममा यहाँ बसेर बसिरहेको छौँ। अब भर्खरै साथीहरू हेर्नुहोस् न, यहाँ बोजूलाई छोड्दैन उसले चाहिँ के भएको नि, छोड्दै नछोड्ने अरे अब बोजूलाई हो।
बिहान
हामीसँग त एउटा मान्दैन, आज बोजूसँगै सुतेको पनि त्यहाँ।
देख्न सक्नुहुन्छ।
कति
बसेर चाहिँ यहाँ हेर्नुहोस् न साथीहरू, पुरै बसिरहेछ। मम्मी चाहिँ यहाँ। साथीहरू, अनि आज चाहिँ मैले भ्लग हिजोको भ्लगलाई नै कन्टिन्यू गरिरहेको छु नि त, किनकि हिजो आएर यति थकान थियो, कपडाहरू धुनु यताउता गरेर नि आज चाहिँ यता मामाकोमा आइहालेको नि त। अनि अब हामी बसिरहेको छौँ, अब एकछिनमा जाने, हामी नजिक हो क्या मेरो मामा घर चाहिँ, अब कति 15-20 मिनटको बाटोको फरक छ नि त। अनि त्यही भएर अब एकछिनमा जान्छौँ।
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in
साथीहरू, यहाँ हामी चाहिँ मामाको घर आएको। यहाँ बुढा चाहिँ के भइरहेछ हौ, ड्रिङ्क्स त गर्दैन।
के के भइरहेछ भइरहेछ।
अब हामी चाहिँ यहाँ फेरि खाना खान्छौँ, खाजा आइरहेको थियौँ नि त, अनि त्यसपछि जाने है।
ल ल
अनि कस्तो भयो आजको यात्रा?
खतरा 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 आया
खतरा। ल यहाँ सुजन चाहिँ जुत्ता लगाउँदै हुनुहुन्छ।
घाममा
घाम यस्तो रिनिक्क छ नि साथीहरू, ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ कति।
घाममा कहाँ जाने बुढा?
जुत्ता लाउँ हजुर, म चाहिँ जानु पर्यो।
नजाऊ बस तिमीलाई
हजुर हेर्नु, हामी चाहिँ आइपुगेर अहिले यहाँ सुजनले चाहिँ हेर्दै हुनुहुन्छ आफ्नै यहाँ भ्लग हेर्दैछौँ है साथीहरू।
म बस्छु।
हामी आफ्नै भ्लग हेरेर यहाँ सुजन राईले चाहिँ टिभी हेर्दै हुनुहुन्छ। आएर हामी पनि रेस्ट गर्दैछौँ। अब मेरो भ्लग चाहिँ यो पालिको चाहिँ छोटो भयो, अनि मामा माइचरको अगाडि भ्लग गर्नु पनि मलाई लाज लाग्यो, खासै मैले भ्लगै बनाइनँ नि त। अनि उहाँहरूको अगाडि त अब लाज लागिहाल्छ नि, मलाई त मामासँग त त्यत्तिकै लाज लाग्छ नि त। अनि अहिले आएर चाहिँ हामी बस्यो, अब यताउति गर्छु। मेरो भ्लग चाहिँ यहीँ म के भयो, मेरो भ्लग चाहिँ म यहीँ होइन क्लोज गर्न चाहन्छु। तपाईँहरूले मेरो भ्लगबाट कस्तो इन्जोय लिनुभयो, मन पऱ्यो like, comment, share and subscribe गरिदिनु होला। Thank you everyone, bye bye, keep watching.